म त यो तिन पिप्लेबाट अलिकति माथि आएर चिया खाएर बसिरहेको छु। त्यहाँ तल बस्ने ठाउँ जस्तो देखिनँ, त्यही भएर माथि आइरहेको छु, माथि बसिरहेको छु। डाँडामा छु, डाँडामा। कहाँ आइपुग्नु भयो? त्यो तपाईँको त्यो रिसोर्टबाट धेरै माथि छु म, अलिकति माथि आउनुहोस्, रोडमै छु। ल दाइहरू आउँदैछन् नि, कुरिरहेको छु है। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु है। अनि देख्न सक्नुहुन्छ आज म कहाँ छु भन्दाखेरि आज चाहिँ जस एउटा इन्ट्रेस्टिङ भ्लग आउने बेलामा छ होइन। अनि के कस्तो भन्दाखेरि चाहिँ जब हाम्रो गोर्खाली अब हुन्छ नि समूहको एउटा पिकनिक प्रोग्राम छ क्या हाम्रो ककनी हाइटमा। सो अनि हामी त्यहीँ जाँदैछौँ। अब कतिपय जहाँ गइसक्नुभयो, अनि म पनि जाँदैछु। अनि म पनि कोही कोही दाईहरू आउँदै हुनुहुन्छ, वेटिङमा छु, यहाँ चिया खाएर बसिरहेको छु होइन। त्यही नै हो, पिस छ, आनन्द छ यताको इन्भाइरोमेन्ट। तपाईँहरू पनि यदि कोही ककनी आउनु भएको छैन भने आउनु होला, एकदम मजा छ यहाँ, रमाइलो छ भनौँ न। सर्ट राइडको लागि पनि एकदम फन टाइपको छ क्या, त्यही हो। अनि म चाहिँ चिया खानु लागेको अहिले होइन, टक्क वेट गर्न अल्छी लाएर अब के गर्नु, चिया खानु पऱ्यो नि त होइन, त्यही नै हो। अनि अब हामी जान्छौँ उता पिकनिकमा, अनि आज रमाइलो हुनेवालामा छ है त गाइस। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। त्यही नै हो, स्टे ट्युन, भिडियो लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला है त। सो गाइस, अनि यो चाहिँ ककनीको बाटो हो, देख्न सक्नुहुन्छ। मैले चिया खाएँ भर्खर, चिया सिया खाएँ होइन। अनि दाइहरू आउँदै हुनुहुन्छ। यहाँ मेरो एउटा साथी छ क्या, साथीलाई पनि भेट्छु आज टक्क लाएर। सुसन दुलाल, पहिला सँगै काम गरेको साथी हो क्या। अनि मैले चाहिँ जे सर नै भन्थेँ, अब साथी हो नि त होइन, त्यही नै। अनि आइसकेपछि भेटिदिउँ भनेर हो नि त होइन। अब जसलाई पनि अब अरू बेला भेटिराख्न पाइँदैन। अनि यहीँ हो कि उसको घर चाहिँ, यो स्कुलको उतापट्टि हो, माथि उक्ली भन्दै थियो, उक्लिरह होला सायद केटो। ट्याक्क लाएर दुलालको घर यही हो कि। अब आयो आयो ल
के छ? कता जानु?
ठिक छ यार। सो अनि मैले चाहिँ हाम्रो ट्याक्क साथी भनौँ सर हो हामी त होइन पहिला, अनि धेरै पछि भेट होइन।
अँ अनि हो त मम्मी।
ल ए नमस्ते मम्मी, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
खाना खायो हो?
छैन नि, अब एकछिनमा खाने जाउँ, खाना खाऊँ न।
जाऊँ न त माथि पिकनिक आज के हुन्न?
होइन होइन, अहिले नजाउँ, बरु गएर आऊ।
तल चिया बनाउँछु आउनु।
होइन खाएको भर्खर यहाँ डाँडामा चिया खाएँ, अनि त्यसपछि बाइकमै, अनि अरू त गाडीमा गइसक्यो, म चाहिँ ढिला भएर बाइकमा आएको।
के बाइकमै जान लागि? ठिक छ ठिक छ।
जाऊँ न त नभए हिँड्न।
होइन होइन, अहिले जाँदैन, पछि भेटौँला होइन, फर्किने बेला भेटौँला नि, के भएर।
सो फाइनल्ली अनि हामी चाहिँ निक्ल्यौँ, दाजुभाइहरू भेट भयो, यहाँ साथी भेट्यो, चिया खाइयो होइन। अनि अब हामी चाहिँ निक्लिएको, अनि अब उता माथि टोलीहरू गइसकेका छन्, कहाँ हो के कसो भनेर फोन सोन आइरहेको छ। अब चाहिँ कहीँ नबसिकन निक्लिनु पर्ने हुन्छ। यता चाहिँ जियो स्ट्रबेरी ट्राउट माछाहरूको लागि चाहिँ एकदम राम्रो छ क्या भनौँ न। यता चाहिँ तपाईँहरूलाई फ्रेस खानुहुन्छ भने चाहिँ यता आएर टक्क लाएर, काठमाडौँबाट धेरै टाइम नै लाग्दैन, अनि टक्क आफ्नै हातले टिपेर लिएर गएर खान पाइन्छ है। सो अब हामी चाहिँ पिच पिचै जाने बाटो भयो, माथि सर्टकट बाटो नजाने कुरा भयो नि त। दाइ र एयरपोर्ट दाइ र सौगात भाइ छ अगाडि, यिनीहरूले गर्दा म कुरेर बस्नु परेको हुन्छ धेरै, नत्र अघि नै पुगिसक्थेँ। हामी चाहिँ अब यहाँबाट चाहिँ 2 मिनट लाग्छ पिकनिक स्पोटमा जान। दाइहरू चाहिँ सामान किन्ने हुनुहुन्छ, अनि जहाँ गयो वेट गर्नुपर्ने हुन्छ। त्यही नै हो गाइस। बाटो चाहिँ यस्तो छ होइन, त्यो पानी पनि अलिकति बिग्रिएको जस्तो छ। अनि मेरो बाइक देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ माइक्रोहरू गाडीहरू जति पनि यहाँ आउँछ, गाडीहरू तलै जान्छ कि तल पनि जान्छ गाडीहरू चाहिँ, अब लान सक्ने लान्छन्, नभए यहीँ छोडेर जान्छन्। अब त्यही नै हो, जहाँ गयो त्यहीँ भुलिदिन्छन् क्या। कति बजी हिँडेको मान्छे 11:15, 8 बजी हिँडेको मान्छे 11:15 भइसक्यो। कुर्दा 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 जहाँ गयो नि कुर्नै पर्ने क्या। चिया त 2 ठाउँमा खाएँ होला मैले, जहाँ गयो नि भुल्दिनँ क्या हाम्रो टोलीहरू। त्यही नै हो। अब म तपाईँहरूलाई एकैचोटि पिकनिक स्पोट अथवा तल गएर भेटौँला है त। पहिला यो आउँदा यो बाटो अलिकति राम्रो थिएन, अहिले त पुरा राम्रो भइसकेको छ। पहिला हामीलाई बाइक झार्नै सकिँदैन क्या, अनि कुन स्थल हो हाम्रो थाहा नै भएन। राम दाईहरू त यहीँ रहेछन्। हाम्रो टोलीहरू चाहिँ जम्बु टोली भेट हुँदैछ होइन। म चाहिँ पिकनिक स्पोटमा आइसकेँ। हजुर ड्रोन लिएर आएको छु नि, लिएर आएको छु। टक्क हाम्रो दाई टोलीहरू है। ल सबैजना हेलो गर्नु पऱ्यो सबैजना भाइको च्यानलमा। ल
म चाहिँ बस्दिनँ, साल काटेको नि हालेर खतम बनाएको छु क्या।
अनि के गर्नु त बुढाले, हाल्न त खिचा होइन त। त्यही नै ल हाम्रो पिकनिक स्पोटमा आइसक्यौँ।
साल काट्ने भने कम राम्रो।
देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ।
आइपुग्यो अर्को।
ल
ऊ अर्को आइपुग्यो, अर्को।
सबै भ्लगर भ्लगर।
ल हाम्रो त दुईजना दाइहरू पनि आउँदैछ, हामी चाहिँ सँगै आएको।
उता जाउँ जस्तो लाग्यो कि त्यहाँ त्यो मलाई भन्नु पऱ्यो।
ल
त्यही भएर त हामीले कुटेको तना देखिन
ल हात मिलाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। तपाईँ पनि आउनुभएछ त दाइ, अनि के हो त? अनि हामीलाई त इन्फर्मै छैन त, अनि तपाईँ आउनु भएन
बाबु म ठिक छु एकदम। तेरि सबैलाई welcome छ यहाँ, सबै आउने भने सल्लाह।
हो?
नमस्ते।
दाइले नमस्ते गर्न त एकचोटि। ठिक छ हो? ल कस्तो भइरहेको पिकनिक?
एकदम ठिक छ बाबु।
हो ल मलाई चिन्नुभयो नि तपाईँले, म को होला भन्नु त?
सलारी गाउँको माइलाको छोरो कान्छो त कुमार।
नाम के थाहा छ?
कुमार
हो देश नै सब थाहा नि।
भन्ने
हो कस्तो भइरहेको पिकनिक?
जहिले पनि हाम्रो गोर्खा घलान समाज समूह यसरी भेट भइराखौँ। को मर्ने को बाँच्ने आगामी साल थाहा छैन। अहिलेलाई रमाइलो, सबलाई हाई हाई बाई बाई, हाँसी खुसी रहनुहोस्, बाँच्नुहोस् बचाउनुहोस् भन्न चाहन्छु।
त्यो गेटबाट बाहिरै फुकालेर समाजको मात्रै काम गर्दै आएको थुप्रै हामीले स्कुलहरूमा टिचरहरूलाई ट्रेनिङ दिने कामदेखि लिएर बिरामी परेका हाम्रा गाउँका दाजुभाइहरूलाई सक्ने चाहिँ हामीले
हो ठिक ठिक ठिक। ल यस्तै भइरहेछ, भाषण पनि सुरु भइरहेछ होइन। सब हाम्रै घलानी गोर्खावासी है सबै गाइज। ल अहिले अझ मान्छेहरू कमै भइसक्यो, कता कता गइसक्यो होइन।
धेरै कुरा हामीले काम गऱ्यौँ। स्वास्थ्यमा रहेर पनि हामीले काम गऱ्यौँ भने खेलकुदमा पनि हामीले गाउँहरूमा सहयोग गरेका छौँ। र यस्तै समाज भनेको देशै संस्था होइन,
ओए कस्तो भइरह?
भाषण सुनिरहेको छु क्या म यहाँ, ध्यान दिएर भाषण सुनिरहेको छु।
समाजको समाज निर्माण गर्नको लागि
दाइ कस्तो भइरह?
एकदम रमाइलो भइरहेछ हाम्रो यो गोर्खा चाहिँ घलाङ सेवा समाजमा आज एकदम पिकनिक कार्यक्रम रमाइलो भइरहेछ भाइ।
ठुलो भूमिका चाहिँ तपाईँहरूले जाने बुझे हाम्रा अग्रजहरू
ठुलै एकचोटि तपाईँको दुई मन्तव्य राखिदिनु नि त, के कस्तो छ?
सब रमाइलो भइरह। आज पहिलोपटक पिकनिक आएको, रमाइलो भयो यो घलाङ समाजबाट।
कुराहरू सम्पूर्ण दाजुभाइ
ल हाम्रो एडवर्ड दाईको पालो है।
एकदम रमाइलो लागिरहेछ भाइ, सबै दाजुभाइसँग भेट भइरहेछ।
आगामी दिनमा अझै सिकाउनु हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
अनि म चाहिँ लगभग यो थर्ड टाइम जस्तो लाग्यो।
हो रमाइलो भएन?
अनि जस एकदम रमाइलो, रमाइलो रमाइलो।
र म फेरि मैले चाहिँ धेरै नलिएको
तपाईँहरू के भन्नुहुन्छ?
एकदम रमाइलो लाग्यो। आगामी दिनहरूमा नि यस्तै रमाइलो होस् बाबु होइन, एकदम धेरै रमाइलो।
हजुर हजुरको पालि ल।
हजुर रमाइलो छ, नाच्न गाउन चाहिँ अलि कम भयो, नाच्न गाउन चाहिँ अलिक कम भयो।
कस्तो भयो रे? अब तपाईँहरू नाच्ने हो नि त होइन?
हजुर।
ल ठिक छ ठिक छ। ल सबैजना रमाइलो गर्दै हुनुहुन्छ, यहाँ भाषण पनि सुनिँदैछ।
भाइहरूको विचार
अब डान्सहरूको प्रोग्राम आउँछ, अनि हामीले चाहिँ केही खाएको छैन क्या।
गर्ने, कसरी धेरैलाई धेरैभन्दा धेरै घलाङ्गीहरूलाई सहभागी गराउने भनेर लागि पर्नु भएको छ। म उहाँहरू सबैलाई दाजुभाइ भाइ भतिजाहरू सबैलाई धेरै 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 धन्यवाद पनि भन्न चाहन्छु। उहाँको मेहनतले हाम्रो समाजलाई यसरी नै विकास गर्नको लागि धेरै सहयोग गरेको छ। र विशेष गरी
ल देख्न सक्नुहुन्छ हाम्रो युनिटी चाहिँ। ल
आज विशेष गरी खाना सायद आज बिहान अलिकति चाहिँ गाउँमा केही समय म अलिकति रहे पनि गाउँ फर्किनै पायो, फर्किन सक्ने वातावरण बन्यो भने त कति सुन्दर रहेछ भन्ने मलाई लाग्यो। यो विषयमा हाम्रो वडाध्यक्ष हुनुहुन्छ। मैले के चाहिँ भने हामीले अर्को दुईटा कुरा अहिले आज हाम्रो आजै छलफलमा दुईटा कुरा निस्केको छ। एउटा तपाईँहरूको आफ्नो परिवारको इतिहास, जिजुबुवा हजुरबुवा बुवा आफ्ना दाजुभाइको इतिहास एउटा ट्री बनाउनुहोस् होइन। त्यो बनाएर गोर्खा समाज सेवालाई तपाईँले दिनुभयो भने हामीले त्यसको सबै घलाङमा बस्ने सबै परिवारको एउटा चाहिँ त्यो इतिहास भएको एउटा किताब निकाल्ने हामीले प्रयास गरेका छौँ। त्यो प्रयासमा चाहिँ तपाईँहरूले आफ्नो परिवारको इतिहास राखिदिनु भयो भने त्यो ठुलो सहयोग हुनेछ। र अर्को कुरा अन्य किसिमको के के गर्न सकिन्छ वडाबाट
ठिक छ के दाइ,
मेरो त ठिकै छ, हाम्रो
चाहिँ यो माटो
के छ भन्नु? ल भन्नु।
सबै ठिक छ भतिजा, त बेपत्ता भएको छ अनि बल्ल यहाँ
सकिसकेको मलाई चाहिँ
रमाइलो भइरहेछ।
देखा परिस्।
जानकारी आएको सायद
हो
रमाइलो भइरहेछ पिकनिक।
यो अध्यक्ष
ल हाम्रो सुजा सरलाई पनि भेटिसकेको छु मैले। के छ?
के छ
थोरै कुन के के खेती गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा जानकारी
ठिक छ ल हाम्रो रमाइलो भइरहेको नि होइन? कति
भइसक्यो भाइ, 2-4 घन्टै भइसक्यो।
आयो लिस्ट भयो भने सायद काठमाडौँ बस्नेहरूले पनि आफ्नो बाँझो रहेको
अनि हाम्रो भाउजूहरू सबैजना नमस्ते है।
नमस्कार।
ल सबैजना नमस्ते। केही छ भन्नु भने दुई चार शब्द राखिदिनु है।
गोरुलो लगाउन सकिन्छ चाहिँ
केही छ भन्नु भने?
एकदम रमाइलो
रमाइलो भइरहेछ।
त्यसलाई चाहिँ त्यसलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु समाजसेवा
ल हजुरलाई
धन्यवाद। केही छ।
ल हाम्रो सबजना दाजुभाइ दाजुभाइहरू है सबैजना
सम्पर्क गरेर। र अन्य कुराहरू चाहिँ अघि तपाईँहरू सबैजनालाई अब
इन्जोय भइरहेछ है
इन्जोय भइरहेको नि दाइ।
गर्नुभएको छ।
पिकनिक
आज
के भइरहेको? इन्जोय भइरहेको?
एकदम रमाइलो।
एकदम रमाइलो।
यो चाहिँ सधैँ यसरी नै गइरहोस्, यो रमाइलो भइरहेछ।
कसरी दाइ?
यो पिकनिक चाहिँ यसरी नै ककनी आज हिजो अब कुनै ठाउँमा चाहिँ भोलि नगरकोट होस्।
ल हाम्रो
मुरी मुरी धन्यवाद।
ल, म चाहिँ घलाङ सेवा समाजको एउटा सदस्य हुँ। तैपनि हाम्रो चाहिँ यो वर्षमा चाहिँ एक दिन हाम्रो यो घलाङ्गी जो जो काठमाडौँमा बसेका छन् उहाँहरूलाई चाहिँ हाम्रो भेटघाट कार्यक्रमको लागि पनि हामीले यो कार्यक्रम राखेका छौँ।
हामी 2077 सालदेखि यो समाज गर्दा पनि सबभन्दा सक्रियता चाहिँ
र यसपालि चाहिँ हाम्रो 160देखि 70 जना जम्मा भएका छौँ।
त्यसको खानको विचार
यो कार्यक्रम धेरै नै इन्जोय भएको छ हाम्रो घलाङ सेवा समाजको।
आज अस्ति हाम्रो सानो छैन।
ल हुन्छ हस्, हजुरलाई दुई चार शब्दको लागि धन्यवाद है। अनि यसै गरी हाम्रो यो च्यानल चाहिँ मेरो कुमार काजी भ्लग मार्फत आउँछ युट्युबमा।
कुमार काजी भ्लगमा हामीले हेरिरहेको
जे होस्, अब सबैजनाले यसो लाइक सेयर सब्सक्राइब गर्न नहुनु होला।
लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु।
मैले चाहिँ के कस्तो छ भने हाम्रो जे होस् गोर्खालाई हुन्छ नि, हाम्रो घलाङलाई चाहिँ प्रेजेन्ट गरेर अलिकति अब हुन्छ नि, अब नेक्स्ट जेनेरेसनमा चाहिँ अलिकति सबैले अब हाम्रो ठाउँ त अलिकति कमै चिनेको छन् नि, चिनाउने कोसिस गर्दैछु। अब त्यसमा तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ। त्यसको लागि चाहिँ हजुरहरूले लाइक सेयर सब्सक्राइब सक्दोसम्म गर्नु होला है त। के छ कस्तो भइरहेको?
एकदम रमाइलो भइरहेछ होइन। मेरो चाहिँ यो धेरै पछि घलाङ सेवा समाजसँग जोडिएर होइन यसरी यो रमाइलो गर्ने एउटा मनोरञ्जन गर्ने वातावरण प्रदान गरिदिनु भएकोमा घलाङ सेवा समाजप्रति धेरै धेरै धन्यवाद।
दाइको च्यानल त तँलाई थाहा छ नि होइन?
एकदम थाहा छ, काजी कुमार भ्लग।
सब्सक्राइब छ दाइ।
छैन गर्लफ्रेन्ड हान्छौ?
अलरेडी देखाइदिने है छ।
ठिक छ। अनि मेरो हाम्रो आदरणीय मेरो दाजुलाई पनि नमस्ते है।
ल धेरै धन्यवाद भाइलाई नमस्ते। के छ खबर? ल मेरो ठिक छ।
ठिक छ, तपाईँ के छ भन्नु, के दुई चार शब्द राखिदिनु नि त।
ल यहाँ पिकनिक रमाइलो भइरह भाइ।
हजुर।
होइन, सबै हाम्रो घलाङ सेवा समाजको दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबै जम्मा हुनुभयो, यसमै रमाइरहौँ।
त्यो भिडियो चाहिँ एउटा युट्युबमा छ,
अरू के भन्नु?
हजुर, अनि अरू के छ?
अरू केही छैन।
त्यो पनि दुई चारवटा मन्तव्य सुनिदिउँ न त होइन, अनि सबैजनाको सुन्यो।
रमाइलो गर्ने र एक आपसमा आबद्ध भएर भाइचाराको सम्बन्ध चाहिँ एक आपसमा सहभागी हुने अवसर मिलाइदिनु भएको हुनाले यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण चेलीबेटी बुवा आमा दाजुभाइ तथा दिदीबहिनी जुन नारेश्वर वासीहरूलाई म चाहिँ घलाङ सेवा समाजका पदाधिकारी लगायत सम्पूर्ण कमिटीलाई ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ताली बजाउँ, ताली सबैजनाले।
र जुन यो अवसर हामीले प्रदान गरेका छौँ र अब म जुन एउटा चाहिँ यहाँ म एउटा जनप्रतिनिधि वडा नम्बर 3 को वासीको जनप्रतिनिधिको हैसियतले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो सम्बन्ध जुनसुकै पार्टीमा लाए पनि, जुनसुकै समूहमा लाए पनि हाम्रो एकता, हाम्रो चाहिँ जुन सम्बन्ध नाता र हाम्रो भाइचाराको सम्बन्ध कहिल्यै पनि नटुटोस् र यो घलाङवासी भन्ने, नारेश्वरवासी भन्ने चाहिँ हामीलाई यो जुन गौरव छ, जुन शब्दमा हामी गौरवान्वित छौँ, त्यो शब्द चाहिँ यहाँ निरन्तरता अटुट रूपले चाहिँ रहिरहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र मैले वडा नम्बर 3 को जुन यहाँहरूले जिम्मेवारी दिनुभएको वडा अध्यक्षको पद चाहिँ जुन जिम्मेवारी दिनुभएको छ, मैले चाहिँ जहाँसम्म लाग्छ जति गर्न सकेको छु, इमान्दार साथ गरेको छु र मैले बेमान गरेको छैन भन्ने पनि यहाँहरूलाई म जानकारी गर्न सक्छु। जुन विकास चाहिँ भौतिक पूर्वाधारतर्फ होस्, कृषितर्फ होस्, स्वास्थ्यतर्फ होस् र शिक्षातर्फ होस्, मैले आफ्नो हैसियतले भेटेको र प्रतिनिधिको हैसियतले।
ल ल अब हाम्रो चाहिँ यस्तो भइरहेछ होइन दाइ, के भइरहेछ तपाईँको भन्नु न।
अब यहाँ त्यो लाइन लामो रहेछ, त्यही भएर एकछिन कुर्ने कुरो भएन। एकछिन रेस्ट। दाइको कुरा नि सिकौँ।
हाम्रो अब दाइको कुरा के
अब खाजा खाने बेला भयो, खाजा खाने कुरो भयो। अरू प्रोग्राम सबै राम्रो छ। भाइको युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला।
हजुर, अब यस्तो भाइलाई दाइहरूको सपोर्ट खाँचो छ, जस अब दाइहरूको सपोर्ट भइसकिहाल्यो नि होइन दाइ, के भन्नुहुन्छ?
अब ठिक छ, एकदम 100%।
हाम्रो मित बुवाको नि कुरा निकाल्नु पर्यो।
ल ल हजुरको पनि एउटा थोरै जाओस् न त।
ल धन्यवाद। आज हाम्रो घलाङ सेवा समाजको सबै यो वनभोज कार्यक्रममा यसरी भेट भएर सबै हामी मेरा मभन्दा अग्रज तथा भाइ बहिनीहरू, दिदीभाइ दिदीबहिनीहरूसँग भेट हुने अवसर मिल्यो र साह्रै रमाइलो लाग्यो।
हजुर
र तपाईँले झन् त्यसमाथि झन् धेरै रमाइलो थपिदिनु भयो ड्रोन उडाएर। र अर्को आगामी वर्षहरू पनि यो तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, हामी पनि यसरी भेटघाट हुने कार्यक्रम रहि नै रहोस्। धन्यवाद।
हस् हस्, thank you. ल अनि तपाईँको केही छ लास्ट?
अब लास्टमा केही छैन, अब भात खाने बेला भयो, खाना खाने टन्न पेट खाने नाच्न पर्छ यहाँ, ए चेलीबेटी सबै भएर नाचमा झ्याम झ्याम पर्छ है।
खाने नि हिँड्ने र त्यही हो, अहिले चाहिँ हाम्रो जे सब हुन्छ नि थोरै मिठो रमाइलो गर्ने, अनि अब चाहिँ खाना खाने कार्यक्रमहरू चल्दैछ नि त, अनि खानासाना खाने। मैले त केही पनि खाएको छैन कि, भोक लागेर यस्तो तनाव भइरहेछ। बिहान घरमा पनि केही खाएर होइन, बाटोमा अब हुन्छ नि पिकनिकको जोसले रहरले गर्दाखेरि भोक पनि लागेन क्या, अनि त्यो भएर चाहिँ अब खानासाना खानुपर्ने हुन्छ। त्यसपछि हामी आफ्नो स्थलमा भेट्नुपर्ने हुन्छ गाइस। ल घलाङ समूहको पिकनिक चल्दैछ, युनिटी यस्तै हुनुपर्छ होइन, एकअर्काले जसलाई पनि सपोर्ट गर्नुपर्छ, राजनीतिक पक्षमा कोही पनि जानु हुँदैन, मेरो भनाइ त्यति हो त गाइस। ल अनि बाँकी कुराहरू म तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु, अरू के कस्तो हुन्छ। ल ल हाम्रो चाहिँ फाइनली त्यति पाइयो होइन। ल दही पनि छ। के छ, कस्तो छ बाउ? ठिक छ हो। ल हामी पनि दामी तरिकाले खाँदैछौँ। माछा खाइदिउँ न त पहिला।
एकदम रमाइलो
हो। अनि हामीले
रमाइलो भइरहेको,
खाना पनि मिठो रहेछ,
एकदम मिठो, हावा पनि एकदम राम्रो। त्यसमा पनि
रबिन दाई, हाम्रो रबिन दाईहरूले पहिला के अरे यो एन्फाबाट एउटा स्टेडियमलाई के अरे बजेट हालिदिन्छु भन्यो क्या, एउटा जग्गा भेटाएन।
केही खानु।
ल यता बौद्धको रबिन दाई क्या, के अरे गोविन्द दाई।
हजुर नमस्ते दिदी। चिन्नु अस्ति पनि हामीसँग भेट भयो नि तपाईँ? अस्ति पनि भेट भएको त, अस्ति पनि भेट भएको त हामी। हो। ल यहाँ चाहिँ भुराहरूको पनि प्रोग्राम हुँदैछ होइन, के प्रोग्राम हो थाहा भएन। यहाँ धेरै धेरै गेमहरू सकिसकेको नि त म
टाइमिङ हेर्छौँ। ल भएन, त्यो भएन, त्यस्तो नगर।
के गेम हो दाइ यो? बोरामा खुट्टाले तोडिने? ठिक छ। 1 2 3। गए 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 गए।
1 2 3 go
go go go go. ल गो गो ल ल विनर। ल ल ल ल ल विनर को भयो? विनर को? हाम्रो समूहले पिकनिक मात्रै खान जानेका छैनन् कि फोहोर पनि व्यवस्थापन गर्न जानेका छन् है। ल हो,
व्यवस्थापनमा एकदम अगाडि हो। हामी हर्क साम्पाङलाई नै च्यालेन्ज दिने मान्छे हो।
हो ल ल सही हो सही हो। देख्न सक्नुहुन्छ हाम्रो सरसफाइमा पनि कति केयर छ। ल देख्नुभयो नि, जहाँ अब तपाईँहरू पिकनिक गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ एकदम सरसफाइको आवश्यकता छ होइन। हामीले नै तपाईँ हामीले नै गर्नुपर्छ सरसफाइ चाहिँ। त्यही नै हो, हाम्रो टोलीहरू पनि सरसफाइमा जुटिरहनु भएको छ, खुसी लाग्छ होइन। त्यही हो, हाम्रो दाई पनि बोरा उचालेर बस्नु भएको छ होइन।
यो हर्पसाङ टोली हो यो।
हर्क साम्पाङ कस्तो भइरहेको दाइ?
सरसफाइ एकदम रमाइलो भइरहेको छ। यहाँ अवश्य सरसफाइ हामीले गरेको फोहोरहरूलाई चाहिँ हामीले आफै सफा गरौँ भन्ने एउटा सफा गरेर चाहिँ यसलाई चाहिँ एक ठाउँमा चाहिँ राख्ने गरिरहेको छौँ।
हो। ठिक ठिक दाइ, हो ठिक दाइ ठिक। ल सो अल राइट गाइज, म चाहिँ यता अहिले खाना खान लागिरहेको छु होइन, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ अब सबै कपिराइट म्युजिक लाग्छ क्या, सब अर्को अर्को म्युजिकमा बजाएर नाचिरहने नि त, त्यो भएर चाहिँ म यता आइदिएको। कपिराइट म्युजिक लाग्छ नि त। अनि मेरो खाना यहाँ रेडी भइसकेको छ होइन, त्यहाँ तल नाचिरहनु भएको छ। कपिराइट म्युजिक लाग्छ भने डरले चाहिँ म यता आएको होइन। अब यत्रो भिडियो बनाइसक्यो नि त, सब म्युजिकमा छ, अनि कपिराइट म्युजिक त अभियसली आइहाल्छ। सो त्यही नै हो, अब चाहिँ म खाना खान्छु होइन। थाक्यो थाक्यो यता यता हिँड्दा हिँड्दा अब हाम्रो कोही टोलीहरू माथि छन् है, एक ठाउँमा युनिटी नै छैन, कोही कता कोही कता हराउने। त्यसो खानासाना खाइसक्यो अनि अब निक्लिनु लाग्यो होइन। अब यहाँ पिकनिकको लास्ट आज इन्डिङ भयो। मैले त्यस्तो भिडियोहरू बनाउनु लागेन क्या, किनकि सब कपिराइट म्युजिकहरू लाग्छ नि त यहाँ, अनि सब म्युजिकमा नाचिरहनु भएको। त्यही नै हो, रमाइलो भयो। अब नेक्स्ट इयरमा पनि यसरी रमाइलो गर्न पाइयोस् होइन। त्यही नै हो, सबै ठिक भयो। अब चाहिँ निक्लिनु पर्ने हुन्छ, 5:30 भयो, अब ढिला पनि हुन्छ, अँध्यारो पनि हुन्छ होइन। त्यही हल्का स्ट्रबेरीहरू लिएर जानुपर्ने हुन्छ। किन तपाईँ किन वेट गरिरहनु भयो दाइ?
हामी त्यहाँ साथीहरू माथि छन् नि त, त्यही भएर अनि
हो? तपाईँ माथि जाने मान्छे पाउनु भएन?
पाएन नि, म एक्लै भएँ, त्यही भएर नि यसो भाइ गर्छु नि, खाना खाइसकेँ।
हो र? खाना खानुभयो? कि कहाँ लानु लाग्यो
यो टोइलेट पठाउन बसिरहेछन्, त्यही भएर वेट गरिरहेको छु नि त।
हो र? ल ल, अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि हाम्रो टोलीहरू चाहिँ रमाइलो गर्दैछन् होइन, अब म पनि निक्लिन्छु। सो आजको भ्लग यहीँ इन्ड हुन्छ होला। सो नेक्स्ट भ्लगमा भेटौँ न, bye bye, see you soon.